जबरजस्त सहकारी ठग बनाउन खोजिएको रवि लामिछानेको गुनासो। पैसा नै जम्मा नभएपछि मेरो मोबाइलमा कसरी घन्टी बज्छ भन्दै रवि लामिछानेको स्पष्टीकरण। रवि लामिछानेको खातामा 1 करोड 80 लाख जम्मा नभएको ग्लोबल आइएमई ब्याङ्कको भनाई। काठमाडौँ मलका व्यवसायीमाथि महानगर प्रहरीको हातपात। उपेन्द्र यादवलाई छेक्न पुगेका जनमतका कार्यकर्तामाथि प्रहरीको हस्तक्षेप, मन्त्री नै घाइते। झण्डै 700 जनाको उपचार गरिसकेपछि प्रहरीको फन्दामा परे नक्कली डाक्टर भट्टाचार्य। राष्ट्रिय सभा चुनाव गए रातिदेखि नै मौन अवधि, प्रचार प्रसार गर्न रोक लगाइयो। ट्रायल पास गरेका सबैलाई लाइसेन्स दिन प्रधानमन्त्रीको निर्देशन। सहकारीका बचतकर्ता ठग्नेलाई नछाड्ने गृहमन्त्री श्रेष्ठको चेतावनी, चाँडै एक्सन लिने घोषणा। सबैले एकैपटक टिकट पाउँदैनन्, एक अर्कालाई हराउन लागे पार्टी नभन्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका कामु उपकुलपति कार्कीलाई कारवाही गर्न हर्क साम्पाङले लेखे पत्र। वैकल्पिक राजमार्गलाई प्राथमिकतामा राखेर काम गर्ने एकीकृत समाजवादीका नेता प्रेम बहादुर आलेको भनाई। राष्ट्रिय सभा निर्वाचन कोशीमा एमाले र राप्रपा बीच तालमेल। पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेशले दिए आत्मघाती बम बन्ने चेतावनी। रुसी सेनामा कार्यरत रसुवाका एक युवकको निधन। ओमन पठाइदिने भन्दै ठगी गरेको आरोपमा एक युवक पक्राउ। मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोज्ने युवक पक्राउ। नक्कली पेस्तोल देखाई लुटपाट गर्न खोज्ने दुईजना प्रहरीको फन्दामा। विष्णुसँग ब्रेकअप भएपछि एलिनाले भनिन्, त्यो प्रेम सम्झन चाहन्न। प्रेममा रहेको चर्चा सेलाउन नपाउँदै ब्रेकअपको खबर। कटन क्यान्डीमा अखाद्य रङ पाइयो, उपभोग नगर्न विभागको आग्रह। र अन्त्यमा पाकिस्तानमा 2 करोड 60 लाख बालबालिका विद्यालय बाहिर भएको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 9 गते मंगलबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। आफूलाई जबरजस्ती सहकारी ठग बनाउन खोजिएको भन्दै रवि लामिछानेको गुनासोको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने 1 करोड 80 लाख लिएको भन्दै मिडियाले मिसलिड गरेको बताउनु भएको छ। सोमबार पत्रकार सम्मेलन मार्फत उहाँले निरन्तर आफूमाथि प्रहार गर्दै जबरजस्त सहकारी ठग बनाउन खोजिएको बताउनु भएको छ। कुनै पनि निकायले आफ्नो ब्याङ्क खाता हेरे हुन्छ, सम्पत्ति शुद्धिकरण प्रहरीले हेर्न मिल्छ। यो रकम आएको भए म जुनसुकै सजाय भोग्न तयार छु उहाँले भन्नु भएको छ। उहाँले आफूसँग स्लिप भएको भन्दै मिडियाले प्रक्रिया लिन राति राति फोन गर्दा टर्चर हुने बताउनु भएको छ। यसै गरी सभापति रवि लामिछानेले आफ्नो ब्याङ्क खातामा रकम जम्मा नभएको बताउनु भएको छ। आफूलाई ग्लोबल आइएमई ब्याङ्कले नै संचार माध्यममा दावी गरिएको 1 करोड 80 लाख रुपियाँ जम्मा नभएको बताएको लामिछानेको भनाई रहेको छ। सहकारीबाट 1 करोड 80 लाख रुपियाँ निकालेर आफ्नो खातामा हालेको भन्ने समाचार ग्लोबल आइएमई ब्याङ्कले खण्डन गरेको छ। हिजो कान्तिपुर दैनिकले ग्लोबल आइएमई ब्याङ्कको एक स्लिप सहित रविले अनाधिकृत रूपमा पैसा लिएको समाचार लेखेको थियो। यस विषयमा प्रष्टीकरण दिन हिजो रविले पत्रकार सम्मेलन आयोजना गर्नुभएको थियो। पत्रकार सम्मेलनमा उहाँले ग्लोबल आइएमई ब्याङ्कले आफूले दिएको पत्र सार्वजनिक गरेको थियो। उक्त पत्र ब्याङ्कले रविलाई उपलब्ध गराएको हो। पत्रकार सम्मेलनमा पूर्व ब्याङ्कर तथा हाल रासोपा नेता अनिल केशरी शाह उपस्थित रहनु भएको थियो। उहाँले पनि यो विषयलाई ब्याङ्किङ प्रक्रियाको हिसाबले प्रश्न पार्नु भएको छ। शाहका अनुसार कसैले चेक दिएर ब्याङ्क आयो भने त्यो लिएर रसिद दिन्छ, तर खातामा पैसा नभएको खण्डमा पैसा जम्मा नहुने उहाँको भनाई रहेको छ। काठमाडौँ मलका व्यवसायीमाथि काठमाडौँ महानगरपालिका प्रहरीले हातपात गरेको आरोप लागेको छ। महानगर प्रहरीले हातपात गरेको भन्दै सोमबार उनीहरूले काठमाडौँ महानगरपालिका अगाडि भेला भई प्रदर्शन गरेका हुन्। व्यवसायीहरूले आफूहरू सञ्चय कोषको काठमाडौँ मलको ग्राउन्ड फ्लोरमा व्यवसाय गर्दै आइरहेको र एक वर्ष अवधि हुँदा पनि आफूहरूलाई महानगरपालिकाले नगर प्रहरी लगाएर अपमान गरेको बताएका छन्। व्यवसायी श्रीधर पोखरेलले महानगरसँग गरेको सम्झौता।
सकिन एक वर्ष बाँकी रहँदै महानगरले बर्बरतापूर्वक व्यवसायीहरूलाई अपमान गरेको बताउनु भएको छ। उहाँले महानगरले अदालतको आदेश विपरीत व्यवसायीहरूमाथि धरपकड गरेको बताउनु भएको छ। त्यस्तै काठमाडौँ मल सञ्चय कोष भवन व्यापार संघका अध्यक्ष मिलन घिमिरेले महानगरले व्यवसायीहरूलाई आतंककारी शैलीमा धरपकड गरेको बताउनु भएको छ। उहाँले महानगरपालिका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको टोलीले आफूहरूमाथि हातपात गरेको बताउनु भएको छ। त्यस्तै अर्का व्यवसायी मुरारी कोइरालाले सञ्चय कोषको अन्तिम फ्लोरमा 75 जना व्यवसायीहरू व्यवसाय गर्दै आइरहेको तर महानगरपालिकाले फुटपाथ व्यापारीहरूलाई गरेको भन्दा बढी ज्याजती गरेको बताउनु भएको छ। उनीहरूले महानगर र सञ्चय कोषको द्वन्द्वका कारण व्यवसाय मर्कामा परेको बताएका छन्। सप्तरीको राजविराज स्थित मधेस कृषि विश्वविद्यालय भवनको शिलान्यासमा उपेन्द्र यादवलाई रोक्न पुगेका जनमत पार्टीका मन्त्री र नेताहरू घाइते भएका छन्। प्रदर्शनको क्रममा प्रहरीले लाठीचार्ज गर्दा मधेसका शिक्षा तथा संस्कृति मन्त्री महेश प्रसाद यादव लगायतका नेता कार्यकर्ता घाइते भएका हुन्। मन्त्री यादवको टाउको फुटेको छ। त्यस्तै जनमतका प्रदेश सांसदहरू सतीश सिंह, रन्जु खड्का र भाग्यश्री चौधरी पनि घाइते भएको जनमतका केन्द्रीय सचिव बीपी शाहले जानकारी दिनुभएको छ। जनमतको अवरोधका बावजुद जसपा अध्यक्ष उपेन्द्र यादव र मुख्यमन्त्री सरोज कुमार यादवले विश्वविद्यालय भवनको शिलान्यास गरेका थिए। शिलान्यास स्थलमा जसपा अध्यक्ष यादवलाई लग्ने बेलामै जनमतका मन्त्री र सांसदहरूमाथि प्रहरीले बल प्रयोग गरेको थियो। विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका मन्त्री यादवले भवन शिलान्यास अवैधानिक रहेको दावी गर्नुभएको छ। प्रहरीको घेराभित्र गरिएको शिलान्यास अमान्य रहेको भन्दै सर्वदलीय बैठक बसेर पुनः शिलान्यास गर्ने पनि बताइएको छ। आफ्नो पार्टीले पारेको योजनामा उपेन्द्र यादवलाई प्रमुख अतिथि बनाएको भन्दै सीके राउत र जनमतका नेता कार्यकर्ताले सुरुदेखि नै विरोध गर्दै आएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ परेका एक नक्कली डाक्टर सार्वजनिक गरेको छ। विराटनगर 2 घर भई हाल काठमाडौँ बाँसबारी बस्दै आएका 40 वर्षीय सम्बुद्ध बज्राचार्यलाई सार्वजनिक गरिएको हो। उनले चीनबाट एमबीबीएस गरेको र टिचिङ अस्पतालमा समेत काम गर्ने भन्दै नक्कली कागजात बोकेर उपचार गर्दै आएका थिए। शैक्षिक प्रमाणपत्रदेखि नेपाल मेडिकल काउन्सिलसम्मको कागजात नक्कली बनाएर डाक्टर एस भट्टाचार्यको नामबाट ठगिरहेको बताइएको छ। प्रहरीका अनुसार भट्टाचार्यले विगत 9 महिनादेखि नक्साल स्थित बी केयर पोलिक्लिनिकमा 630 जना बिरामीको जाँच तथा उपचार गरिसकेका छन्। त्यस्तै धौलागिरी हिमाल पोलिक्लिनिकमा 30 जना बिरामीको चेक जाँच गरिएको अनुसन्धानबाट खुलेको छ। आफूलाई इन्डोक्राइनोलोजी कन्सल्टेन्सी बताउँदै बज्राचार्यले उपचार गर्दै आएको प्रहरीले बताएको छ। त्यस्तै विदेश जानका लागि नक्कली मेडिकल रिपोर्ट समेत बनाउँदै आएको बताइएको छ। राष्ट्रिय सभा सदस्य चुनावका लागि गए राति 12 बजेदेखि मौन अवधि लागू भएको छ। निर्वाचन आयोगले विज्ञप्ति निकालेर गए रातिदेखि मतदान नहुन्जेलसम्मका लागि उम्मेद्वारका पक्ष विपक्षमा प्रचार गर्न, कुनै पनि माध्यमबाट मत माग्न, चुनाव सम्बन्धी भेला गोष्ठी लगायतका काम गर्न नपाइने जनाइएको छ। आउँदो फागुन 20 गतेदेखि रिक्त हुने राष्ट्रिय सभाका 19 सदस्य पदका लागि माघ 11 गते बिहान 9 बजेदेखि 3 बजेसम्म मतदान हुनेछ। यस चुनावबाट निर्वाचित हुने राष्ट्रिय सभा सदस्यहरूको पदावधि फागुन 21 गतेदेखि 6 वर्षसम्म रहनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फारम भरेर परीक्षा समेत उत्तीर्ण गरेका सेवाग्राहीलाई तुरुन्तै लाइसेन्स दिने व्यवस्था मिलाइनु पर्ने बताउनु भएको छ। सोमबार दिउँसो प्रधानमन्त्रीको कार्यकक्ष सिंहदरबारमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्रीले सो कुरा बताउनु भएको हो। प्रधानमन्त्रीले 14 लाख सेवाग्राहीले सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागले ती सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन सचेत गराउनु भएको थियो। बैठकमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवा प्रदायक कार्यालयहरूले उच्च प्रविधिको प्रयोग मार्फत शीघ्र सेवा प्रवाह गर्न प्रधानमन्त्रीको चासो र दिएको निर्देशनलाई गम्भीर रूप लिई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। त्यस्तै मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले एकीकृत डाटा प्रणालीका लागि सेवा प्रदायक परामर्शदातासँग प्रक्रिया आवश्यक रहेको बताउँदै विद्यमान डाटा प्रणालीलाई व्यवस्थित गरी सकेसम्म छिटो, प्रभावकारी र एकीकृत सेवा प्रवाह गर्नुपर्ने बताउनु भएको छ। पासपोर्टका लागि जनशक्ति कम भएकाले सेवा प्रवाह प्रभावित भइरहेको बताउँदै मुख्य सचिव अर्यालले संगठन र व्यवस्थापन सर्वे प्रक्रिया अगाडि बढाउन विभागलाई निर्देशित गर्नुभएको थियो। बैठकमा निर्देशकहरूले राष्ट्रिय परिचय पत्र, राहदानी र सवारी चालक अनुमति पत्रको वर्तमान अवस्था, सेवा प्रदायक कार्यालयहरूका समस्या र आगामी कार्ययोजनाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरेका थिए। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले सहकारीका सञ्चालकले मनपरी गरेर बचतकर्तालाई ठगी गर्नेहरूलाई कारबाही थालिने घोषणा गर्नुभएको छ। उहाँले सहकारीको कारोबारको बारेमा विभिन्न उजुरी परेको र ती उजुरीमाथि अनुसन्धान गर्दा बचतकर्ताको रकम सहकारी सञ्चालकहरूले ठगेको पाइएकाले कारबाही थालिने चेतावनी दिनुभएको हो। हिजो सोमबार महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। मन्त्री श्रेष्ठले अपराध कर्म तथा ठगीमा संलग्न सहकारी सञ्चालकलाई कारबाही तथा बचतकर्तालाई न्याय दिने प्रक्रिया अघि बढाइसकिएको प्रश्न पार्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेता कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न आग्रह गर्नुभएको छ। पर्वतको दोस्रो जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै पार्टीभित्र सबैले एकैपटक टिकट नपाउने भएकाले मिलेर अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले कांग्रेस सामु चुनौतीको सामना गर्दै अवसर सदुपयोग गर्दै अघि बढ्न सके आगामी दिनमा बलियो बन्न सक्छौ। अहिले एक भएर पार्टी अगाडि बढाउन लाग्नुपर्छ। एक बहुमत नभए पनि त्यसको हाराहारीमा ल्याउन सक्छौ। सबैले टिकट पाउँदैनन्, समानुपातिक र समावेशिताको आधारमा मिलाएर जानुपर्छ। पार्टी भित्रको चुनावमा पनि समावेशिताको आधारमा हुन्छ। उहाँले आज अवसर नपाउनेले भोलि अवसर पाउने भएकाले टिकट वितरण उचित मूल्याङ्कनको आधारमा हुने बताउनु भएको छ। चुनौतीहरूको सामना गर्न राष्ट्रिय सभामा पनि गठबन्धनलाई अगाडि लिएर बढ्नु परेको उहाँको भनाई रहेको छ। सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कामु उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई कारवाही गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्र लेख्नु भएको छ। कार्कीले कार्यकारिणी समितिको बैठक बसाउन नसकेका कारण प्रतिष्ठानका शिक्षक, कर्मचारी, चिकित्सकको समस्या समाधान हुन नसकेको भन्दै मेयर राईले मन्त्रालयलाई कानून बमोजिम कारवाही गर्न पत्र लेख्नु भएको हो। यसअघि कामु उपकुलपति कार्कीले मर्यादा विपरीत काम गरेको भन्दै साम्पाङले उहाँको कार्यकक्षमा तालाबन्दी गर्नुभएको थियो। तर उच्च अदालत विराटनगरले ताला खोल्न अन्तिम आदेश दिएपछि ताला खोलिएको थियो। स्वास्थ्य मन्त्रालयबाट कार्यकारिणी समितिको बैठक तुरुन्तै बसाउने निर्देशन दिए पनि हालसम्म कुनै बैठक राख्न नसकेकाले प्रतिष्ठानका शिक्षक, कर्मचारी, चिकित्सकका माग सम्बोधन जस्ता विषयमा अन्यलता देखिएको साथै हालको विद्यमान परिस्थितिको समस्याको समाधान गर्न नसकेको हुँदा निजले कानून मुताबिक तुरुन्तै आवश्यक कारवाही अगाडि बढाइदिनु हुन अनुरोध छ, साम्पाङले लेखेको पत्रमा भनिएको छ। यसअघि पनि मेयर साम्पाङले कार्कीलाई धरान पठाउन माग गर्दै स्वास्थ्य मन्त्रालयमा पत्र पठाउनु भएको थियो। नेकपा एकीकृत समाजवादीका नेता तथा पूर्व मन्त्री प्रेम बहादुर आलेले धनगढी खुटिया दिपाइल बझाङ हुँदै उरै भन्ज्याङ जोड्ने वैकल्पिक राजमार्गलाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनु भएको छ। हिजो डोटीको सिलगढीमा नेकपा एकीकृत समाजवादीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वैकल्पिक राजमार्ग मात्रै बनाउन सके समग्र सुदूरपश्चिमको विकासमा ठूलो परिवर्तन आउने बताउनु भएको छ। डोटीबाट प्रतिनिधि सभामा निर्वाचित सांसद आलेले यहाँका अन्य राजमार्गको तुलनामा उक्त राजमार्ग सबैभन्दा छोटो दूरीको रहेकाले आफूले सो राजमार्गलाई पहिलो प्राथमिकतामा राखेर यसका लागि संघ तथा प्रदेश सरकारसँग आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ। उहाँले उक्त वैकल्पिक राजमार्गका विभिन्न ठाउँमा पुल निर्माणको काम अगाडि बढाएको जानकारी दिँदै डोटीको विकासका लागि आफू सधैँ अग्रसर रहेको बताउनु भएको छ। सो क्षेत्रमा नागरिकलाई चीनको ताक्लाकोट जान र चिनिया तथा भारतीय पर्यटक भित्राउन उक्त मार्गबाट सहज हुने भएकाले यहाँको खप्तड लगायत सुदूरपश्चिमका प्रमुख पर्यटकीय स्थलको विकासमा समेत टेवा पुग्ने उहाँको भनाई रहेको थियो।
कोशी प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच तालमेल भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा एक अर्कालाई सघाउने सहमति दुवै दलबीच भएको हो। तालमेल भएपछि सत्तारूढ गठबन्धनको मतभार बढी भएकाले दुवै दलका उम्मेद्वारलाई जित निकाल्न भने सकस पर्ने देखिन्छ। यद्यपि निर्वाचनमा सहकार्य गरेर अगाडि बढ्ने सहमति भएको एमाले प्रदेश संसदीय दलका प्रमुख सचेतक रेमन्ती रमण भण्डारीले जानकारी दिनुभएको छ। कोशीमा यसअघि राप्रपाले सभामुख लिएपछि एमालेसँग खटपट भएको थियो, तर राष्ट्रिय सभा निर्वाचनमा पुनः तालमेल गर्ने सहमति भएको छ। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा पनि एमाले राप्रपाको तालमेल भएको थियो। त्यो तालमेलका आधारमा एमाले नेतृत्वमा प्रदेश सरकार बनाउन राप्रपाले साथ दिएको थियो। सरकार बनाउने र ढाल्ने खेलका कारण प्रदेशमा लामो समयसम्म सभामुख पद खाली रह्यो। सत्तारूढ गठबन्धन सहितका दलको साथ पाएर राप्रपाका अमर बहादुर विष्ट सभामुख बन्नु भएको थियो। सभामुखको विषयलाई लिएर दुई दलबीच देखिएको खटपट राष्ट्रिय सभाको निर्वाचनसम्म आइपुग्दा टुङ्गिएको छ। नेकपा माओवादी केन्द्रका युवा नेता दिपेश पुनले आत्मघाती बम बन्ने चेतावनी दिनुभएको छ। माओवादी निकट विद्यार्थी संगठन अनरासब्यु क्रान्तिकारीकी अध्यक्ष पञ्जा सिंह विरुद्ध पक्राउ पूर्जी जारी भएपछि उहाँले यस्तो आक्रोश पोख्नु भएको हो। उहाँले आफूहरूलाई धेरै खेलाँची नठान्न चेतावनी दिनुभएको छ। उहाँले आफूहरूको अहिलेको जिन्दगी यसै पनि नाफाको जिन्दगी भएको उल्लेख गर्नुभएको छ। आफू र पन्जाको तस्बिर सहित फेसबुकमा एक कडा स्ट्याटस लेख्दै दिपेशले यस्तो चेतावनी दिनुभएको हो। उहाँ पूर्व उपराष्ट्रपति नन्द किशोर पुनका छोरा रहनु भएको छ। रुसी सेनामा कार्यरत नौकुण्ड गाउँपालिका 5 का 32 वर्षीय सुन्दर मोक्तानको निधन भएको छ। उनी गत भदौ अन्तिमतिर रोजगारीका लागि क्रोएसिया गएका थिए। मृतकका आफन्त बुद्धि मोक्तानका अनुसार कार्तिक अन्तिममा क्रोएसिया छु भनेर कुरा भएको थियो। केही दिनपछि जंगलको बाटो भएर रुस जाने भएकाले नेट नलाग्ने भनेका थिए। पछि दुखद खबर आएको उनले बताएका छन्। मृत्युको खबरले उनको परिवार शोकमा डुबेको छ। यो सँगै रुसी सेनामा मृत्यु हुने नेपालीको संख्या 12 पुगेको छ। उनको 26 दिन अघि मृत्यु खबर आएको शव ल्याउने बारे कुरा भइरहेको नौकुण्ड गाउँपालिका उपाध्यक्ष चन्द्रबहादुर तामाङले बताउनु भएको छ। रुसमा रहेका चन्द्र तामाङ नाम गरेका एक व्यक्तिले उनको मृत्यु भएको खबर परिवारलाई सुनाएका थिए। नेपाली सेनामा जागिरे सुन्दर सशस्त्र द्वन्द्वमा माओवादीको दबावपछि जागिर छोडेका थिए। परिवार पाल्न उनले निर्माण व्यवसाय कम्पनीमा काम पनि गरेका थिए। श्रीमानको मृत्युको खबर सुनेपछि ओमनमा रहेकी उनकी श्रीमती पातली मोक्तान नेपाल आएकी छन्। उनी अहिले श्रीमानको मृत्युको खबर बुझ्न काठमाडौँमा छिन्। कहिले परराष्ट्र मन्त्रालय त कहिले नेपाल स्थित रसियन दूतावाससँग हार गुहार गरिरहेकी छन्। रोजगारीको सिलसिलामा उनी केही समय अघि मलेसिया गएका थिए। क्रोएसिया जान ठिक पारेको रकम दलालीले खाइदिएपछि उनको क्रोएसिया जाने सपना अधुरो रहेको थियो। त्यसपछि उनी अर्को बाटो अपनाएर क्रोएसिया हुँदै रुस पुगेका थिए। वैदेशिक रोजगारीका निम्ति ओमन पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 11 का उज्जवल राज पाण्डे रहेका छन्। पाण्डेलाई आइतबार काठमाडौँको बौद्धबाट पक्राउ गरिएको हो। उनी बौद्धमा बस्दै आएका थिए। पाण्डेले विवेक सुनार सहित 3 जनालाई वैदेशिक रोजगारीका निम्ति ओमन पठाइदिने बताएका थिए। त्यसका निम्ति प्रति व्यक्ति 2,50,000 रुपियाँ लाग्ने उनको भनाई रहेको थियो। ओमन पुगेपछि प्रतिष्ठित कम्पनीमा काम लगाइदिने र मासिक 60,000 रुपियाँ तलब हुने भन्दै प्रलोभनमा पारेको उनीमाथि आरोप छ। उनले पीडितबाट पटक पटक गरी 30,000 रुपियाँ लिई सम्पर्कविहीन भएको खुलेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। थप अनुसन्धान तथा कारबाहीका निम्ति उनलाई वैदेशिक रोजगार विभागमा पठाइएको प्रहरीले जनाएको छ। मध्यरातमा महिलाको घरमै गई बलात्कार गर्न खोजेको आरोपमा एक युवक पक्राउ परेका छन्। सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 4 स्थित भलचौर घर भई हाल काठमाडौँको त्रिनगर बस्ने 29 वर्षीय विक्रम थापालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले एक युवतीलाई गत पुस 16 गते उनकै घरमा मध्यराती 12 बजे गएर बलात्कारको प्रयास गरेको र सो क्रममा प्रतिकार गर्दा उनी कुटपिट गरेर फरार भएका थिए। वैदेशिक रोजगार ठगी गरेको आरोप लागेका अर्का व्यक्ति अजय थापालाई खोज्ने क्रममा थापाको समेत मोबाइल हेर्दा शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय सल्यानसँग समन्वय गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। थापा विरुद्ध सो घटनामा मुद्दा रहेको र उपस्थित गराइदिन भनी पत्राचार भए अनुसार पक्राउ गरेर सल्यान प्रहरीलाई जिम्मा लगाइएको कार्यालयले सोमबार जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा नक्कली पेस्तोल देखाएर लुटपाट गर्ने उद्देश्यले सर्वसाधारणलाई आतंकित बनाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लुटपाटको योजना बनाइरहेका उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा धनकुटा 6 थर जोरपाटी गाउँपालिका 5 का 30 वर्षीय दावा छिरिङ शेर्पा र मोरङको विराटनगर महानगरपालिका 15 का 35 वर्षीय शिशिर बोहरा रहेको डीएसपी भण्डारीले बताउनु भएको छ। पक्राउ परेका बोहराको साथबाट मेड इन चाइना लेखिएको नक्कली पेस्तोल बरामद गरिएको उहाँले बताउनु भएको छ। दुवैजनालाई सुनसरी जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी कानूनी कार्यवाहीका लागि प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। गायिका एलिना चौहान प्रेम सम्बन्धमा रहेको चर्चा सेलाउन नपाउँदै ब्रेकअपको खबर बाहिरिएको छ। अस्ट्रेलियामा बस्ने विष्णु सापकोटासँग प्रेममा रहेकी उनको ब्रेकअप भएको हो। गायिका एलिनाले विष्णुसँगको प्रेममा ब्रेकअप भएको पुष्टि गरेकी छन्। विष्णुसँग मेरो केही दिन अगाडि नै ब्रेकअप भएको हो, एलिनाले भनिन्। यो विषय बाहिर आएको थिएन, आफूले विष्णुलाई भुलेर अगाडि बढिसकेको समेत उनको भनाइ रहेको छ। ब्रेकअप पछि म केही समय तनावमा थिएँ, त्यसबाट पनि अहिले राहत पाएको उनले स्रोतलाई बताएकी छन्। करिब एक वर्ष अगाडि तीजमा सांगीतिक प्रस्तुतिका लागि अस्ट्रेलिया जाँदा एलिनाले विष्णुलाई भेटेकी थिइन्। त्यसको केही समयपछि उनीहरूको अफेयर मिडियामा आएको थियो। दुवैले प्रेम खुला रूपमा स्वीकार गर्दै विभिन्न भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। एलिना र विष्णुको विवाहको कुरा समेत बाहिर आइसकेको अवस्थामा एकाएक ब्रेकअप भएको हो। सहर बजारमा बालबालिकालाई लक्षित गरेर बिक्री भइरहेको कटन क्यान्डीमा अखाद्य रङ प्रयोग गरिएको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको प्रयोगशाला जाँचबाट कटन क्यान्डीमा मानव स्वास्थ्यमा असर गर्ने अखाद्य रङ प्रयोग गरिएको पुष्टि भएको छ। हिजो विभागले सार्वजनिक सूचना जारी गर्दै भनेको छ, खुला रूपमा बिक्री वितरण भइरहेको रंगीन कटन क्यान्डी मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउने अखाद्य रङ रोडामाइन बीको प्रयोग भएको पाइएको छ। विभागले अनुज्ञा पत्र प्राप्त गरी लेबल लगाएका बाहेक खुला रूपमा बिक्री वितरण गरिएको कटन क्यान्डीको उपभोग नगर्न तथा नगराउन अनुरोध गरिएको छ। काठमाडौँ लगायत विभिन्न ठाउँहरूका सड़क पेटी बजार मेला लगायतमा यस्ता कटन क्यान्डी बिक्री भइरहेका छन्। पाकिस्तान हाल विद्यालय बाहिरका बालबालिकाको संकटसँग जुधिरहेको छ। विद्यालय बाहिरका बालबालिकाहरूको संख्यामा 2 करोड 20 लाखबाट 2 करोड 26 लाख पुगेको the news इन्टरनेसनलले पाकिस्तान इन्स्टिच्युट अफ एजुकेसनको नयाँ प्रतिवेदनमा उद्धृत गर्दै उल्लेख गरेको छ। पीआईई को पाकिस्तान शिक्षा तथ्याङ्क प्रतिवेदन सन् 2021-22 ले विद्यालय बाहिरका बालबालिकाको संख्याको बारेमा आश्चर्यजनक खुलासा गरेको हो। सन् 2021 देखि सन् 2022 सम्म पाकिस्तानमा 2 करोड 60 लाख बालबालिका विद्यालय बाहिर रहेका छन्। The news इन्टरनेसनलका अनुसार विद्यालय जाने उमेर समूहका 39% बालबालिका हाल विद्यालय बाहिर छन्, जसले विश्वव्यापी शिक्षा सुनिश्चित गर्नेमा निरन्तर चुनौती रहेको संकेत गर्दछ। बलुचिस्तानमा सबैभन्दा बढी 65% बालबालिका विद्यालय बाहिर छन्। इस्लामाबाद राजधानी क्षेत्रले भने सबैभन्दा कम प्रतिशत समेटेको छ। प्रमुख प्रान्तहरूको तुलनामा खैबर पख्तुनख्वामा 30% बालबालिका विद्यालय बाहिर रहेका छन्। प्रतिवेदनले उच्च माध्यमिक तहमा सन् 2021 देखि 22 मा 60% बालबालिका विद्यालय बाहिर रहेको पुष्टि गरेको छ। प्रतिवेदन अनुसार विद्यालय बाहिरका बच्चाहरूको ठूलो हिस्सा 1 करोड 77 लाख प्राथमिक तहमा रहेका छन्। प्रतिवेदन अनुसार विद्यालय बाहिरका बच्चाहरूको ठूलो हिस्सा 1 करोड 77 लाख प्राथमिक तहमा रहेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।